जय मसीह आदरणीय मण्डली परिवारहरू, जय मसीह। के छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने विश्वास गर्दछु। प्यारो प्रभु येशूले यहाँहरू सम्पूर्णलाई यो सुन्दर दिन अनि असल बिहानीमा प्रशस्त गरिकन आशिष अनि अनुग्रह दिनुभएको होस्। मेरो प्रिय मित्रहरू, आजको असल बिहानीमा हामीले परमेश्वरलाई प्रशंसा गरौँ, उहाँलाई पुकारौँ अनि उहाँको नजिकमा जाउँ, किनभने आज असल दिन प्यारो प्रभु येशूले हामी सबैलाई निगाहले आफ्नो छत्र छायामा भर्नुभएको छ। मेरो प्रिय मित्रहरू, आज प्रभु येशू जस्तो कोही छैन संसारमा। जब मानिसको आफ्नै स्वरूपमा उहाँ चाहिँ जन्मिनु भयो र पनि उहाँले हाम्रै निम्ति क्रुसमा टाँगिनु भयो, भाला रोपिनु भयो, स्वर्गारोहण हुनुभयो, फेरि पनि उहाँ चिहानबाट पनि बौरी उठ्नु भएको छ। आजको यो असल दिनलाई प्यारो प्रभु येशूले तपाईँको यात्रा, काम कुरा सबै कुरामा सहायता गर्नुभएको होस्। प्रभु येशूले महिमा अनि प्रशंसाद्वारा तपाईँको काम, यात्रा, आजको सेवा अनि सङ्गतिमा परमेश्वरले सहायता गर्नुभएको छ। आउनुहोस्, आजको असल दिनमा परमेश्वरलाई यो सुन्दर बिहानीमा पुकारौँ। हे मेरो परमेश्वर येशू मसीह, तपाईँलाई धन्यवाद छ अनि आजको असल दिनलाई तपाईँको हातमा राख्दछु मेरो परमेश्वर। यो सुन्दर घडी, आजको असल बिहानी अनि यो असल समयलाई हे मेरो यहोवा अब्बा पिता प्रभु येशू, हे पिता पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वर, आजको दिन तपाईँले अहिलेदेखि बेलुकासम्म गरिने सबै काममा, सबै यात्रामा, सबै कुरामा तपाईँले प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु मेरो यहोवा। हे मेरो परमेश्वर, तपाईँले आजको असल बिहानीमा प्रभु दुष्टबाट तपाईँले छुटकारा गर्नुहोस्। यो प्रार्थना जो जति जहाँबाट सुन्दै हुनुहुन्छ मेरो यहोवा, हरेकलाई तपाईँ परमेश्वरले दुष्टबाट छुटकारा दिनुहोस्। अन्धकारमा तपाईँ परमेश्वरले ज्योति दिनुहोस् प्रभु, अन्धकारबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। दुष्ट शैतानका चालहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु यो समय प्यारो प्रभु येशू, जब तपाईँको नाउँमा हामीले प्रार्थना गर्दछौँ परमेश्वर, आजको सुन्दर घडीलाई तपाईँको हातमा राखेका छौँ मेरो परमेश्वर। म यो समय तपाईँको नाउँलाई उचाल्दै प्यारो प्रभु येशू म प्रार्थना गर्न चाहन्छु। आज गरिने तपाईँको सेवा सङ्गतिमा अनि आज गरिने यात्रामा प्रभु, आज सुनाइने सुसमाचारमा अनि आज बोलिने ओठ जिब्रोमा मेरो परमेश्वर तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस् भनिकन प्रार्थना गर्छु। ओ प्रभु, तपाईँको राज्य आज बढ्नु पर्दछ प्रभु। यो असल दिनबाट तपाईँको राज्यमा, तपाईँको अनुग्रहमा, तपाईँको छत्र छायामा रहेकन प्रभु तपाईँको निगाहलाई अनि तपाईँको त्यो महिमामा प्रकट हुनुभएको शक्तिलाई अनि तपाईँ देखा पर्नुभएको यो संसारको निम्ति अपवित्र कुरालाई पवित्रतामा परिवर्तन गर्न अनि सबै अधर्म र पापहरूलाई मेटाउन मेरो परमेश्वर जब तपाईँ यो संसारमा आउनुभयो अनि तपाईँ परमेश्वरले आज संसारलाई यस्तो प्रेम गर्नुभयो प्रभु येशू मसीह। ओ मेरो परमेश्वर, आज जुन प्रेमले आज संसारका मानिसहरूले तपाईँलाई प्रेम गर्न सकेका छन्, तपाईँप्रति आफ्नो मुहारलाई देखाउन सकेका छन् मेरो परमेश्वर। ओ प्रभु, साँच्चीकै तपाईँको प्रेम त बहुमूल्य छ अनि तपाईँले बगाउनु भएको त्यो रगत बहुमूल्य छ मेरो यहोवा अब्बा पिता। पवित्र आत्मा, तपाईँको नाउँले आज मलाई धन्यको भनेर तपाईँको नाउँले मलाई आज चिनाउनु भएको छ प्रभु। अनि म तपाईँको नाउँको खातिर मलाई तपाईँले धार्मिकताको मार्गमा डोर्याउनु भएको छ मेरो परमेश्वर। हो प्रभु येशू मसीह, किनभने आज हामी तपाईँको नाउँमा धार्मिकताको मार्गमा हिँड्न पाएका छौँ मेरो अब्बा पिता। तपाईँ त मेरो असल गोठाला हुनुहुन्छ प्रभु। हुनसक्छ कुनै बेलामा म त अन्जानमा मेरा खुट्टाहरू लरबरिन सक्छन् र पनि परमेश्वर तपाईँले आज हामीलाई असल ठाउँमा टेक्ने सहायता गर्नुहोस्। हुन सक्दछ हामी बोल्ने कुरामा, हामी चल्ने कुरामा, हामीले खाने कुरामा, हरेक कुरामा हामीबाट घटी कमी कमजोरी हुन सक्दछ। मेरो परमेश्वर तपाईँले हामीलाई सबै कुराबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। आज पवित्र आत्मा तपाईँको अगुवाईले, आज पवित्र आत्मा तपाईँको प्रेमले, आज परमेश्वर तपाईँको शक्तिले अनि हे मेरो प्रभु येशू तपाईँले बगाउनु भएको त्यो रगतले साँच्चीकै आज हामीलाई संसारको सबै अपवित्र कुराहरूबाट आज छुटकारा दिएको छ भनिकन घोषणा गर्दछु। म यो समय प्रार्थना गर्दछु मेरो परमेश्वर, आज शिरदेखि पाउसम्मका हरेक रोगीहरूले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु, आज किडनीका रोगीहरूलाई, डायलासिस गरिरहेका रोगीहरूलाई यहोवा अब्बा पिता तपाईँको नाउँमा म इन्कार गर्दछु, त्यो रोग यसै समय हटिजा भने। हुन सक्दछ परमेश्वर, कति मानिसहरूलाई एचआइभी लागेको छ, भिरिङ्गी लागेको छ, सिफिलिस लागेको छ। ओ प्रभु येशू मसीह, त्यो सबै रोगहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ, शिखा रेबा मारा खबा इखा रबा। होली स्पिरिट, येशू म तपाईँको नाउँलाई अनि तपाईँको शक्तिलाई अनि तपाईँको प्रेमलाई अनि तपाईँको त्यो पवित्र आत्माको अगुवाईलाई पुकार्दै आशिष अनि अनुग्रह माग्दछु येशूको नाउँमा।